जति पनि यो युजरहरू छ नि, अब मेरो चाहिँ मान्छेहरू जति पनि मेरो चाहिँ जोडिया छन् नि यो फेसबुकबाट आदि इत्यादिबाट होइन, मेरो 5000 प्लस छन्।
अँ, हो हो हो।
अब त्यहाँ को कोसँग यो साधन छ तुरुन्तै थाहा हुन्छ। यदि उनीहरूले साइन इन गरेको भए, उसले यो किनेर यसमा साइन इन गरेको भए तेरा यति मान्छेमध्ये यतिसँग चाहिँ यो एक्सेस छ भनेर मैले थाहा पाउँछु।
ए ए ए
हेर्नुहोस्, किन नभए त्यसैमा एउटा लिङ्क हाल्यो भने हजारौँले हेरिहाल्छ नि, त्यो कुनै गाह्रै भएन।
ए, लिङ्क पनि हुनसक्छ। ए
त्यही हुनाले त्यो लिङ्क पठाउनु भनेको एकदमै मिनिमल कुरो हो अब अहिलेको दुनियाँमा। तपाईँ वाट्सएपबाट पनि पठाउन सक्नुहुन्छ, जति जेबाट पनि पठाउन सक्नुहुन्छ, तर त्यो कन्टेन्ट कहाँ राख्नु भएको छ र त्यसको लिङ्क कसरी क्रिएट गर्ने त्यो चाहिँ एउटा कुरो भयो।
उम्,
अब जस्तै मैले त्यो लिङ्क तपाईँलाई पठाएँ भने तपाईँले अर्कोलाई सेन्ड गऱ्यो भने त्यसले नै हेर्नु पाउँछ।
उम्।
जस्तै अब हामीले फेसबुकहरूमा पनि त्यही त हो नि, एउटाले पठाउँछ, तपाईँले लिङ्क पठाइदिनुहोस् तुरुन्तै खुल्छ त्यो, होइन? सेम चिज हो।
उसले त्यो हेरेर अनि यहाँ आएर भिजिट गर्न पाउने भयो। त्यो साइटहरूमा जान मन लाग्यो भने गयो भयो।
अनि मैले चाहिँ डेडिकेटेड च्यानलहरू बनाउँछु, जस्तै अब इम्पोर्टेन्ट साइट्स अफ नेपाल अथवा केही भनेर फेसबुकमा बनाउला, त्यसको लिङ्कहरू हालौँला, पेज बनाउला, तपाईँको डेडिकेटेड च्यानलै बनाउला नेपालकै बारेमा।
उम्, अँ, अँ, उम्, अँ,
र चाहिँ जो मान्छे इन्ट्रेस्टेड छ नि नेपाल भन्ने चिजमा, अनि त्यो गुगलमा आउँछ।
हो।
फेरि कोही मान्छेले नेपाल गुगल गर्ने बित्तिकै, गुगल भिआर भिडियो गर्ने बित्तिकै लातलुत आइहाल्छ।
ए, सर्च गरेपछि आयो।
गुगल गऱ्यो भने अरू अरू पनि आउला, तर गुगल भिआर भिडियो भनेर हाल्नु भने अहिलेसम्म एउटा पनि आउँदैन, यही मेरो मात्रै आउँछ अहिले।
ए ए
त्यो गरेर हेर्नु न, यही आउँछ,
ए ए, किन अरूले हाल्दो राखेको?
हालेकै छैन अहिलेसम्म कसैले। किन एक त यो महँगो प्रविधि, अनि मान्छेले त रिटर्न खोज्छन् नि त। अब यसलाई पऱ्यो 6 लाख रुपियाँ त त्यसलाई पऱ्यो। अब यताउता गर्दाखेरि तपाईँको चाहिँ अब मान्छेले त्यसो लगानी गर, म पो अब त्यस्तै टाइपको भएँ, मलाई चाहिँ सिक्नु पनि छ भन्ने भयो।
महँगो छ है।
नत्र मान्छेले रिटर्न नआउने भए कहिले किन गर्छ, कहिले गर्दैन।
हो त, हो त,
अनि मैले बढी जान्दछु, मैले अहिले यो लाइनमा म प्रवेश गरेँ भने त म त जेठो भएँ नि त, होइन?
हो त।
जसले मैले बढी सिकेको हुन्छु अरूले भन्दा, अरूले सिक्दा सिक्दै मैले धेरै सिकिसकेको हुन्छु।
उम्, उम्, हो हो,
त्यही भए हुनाले अनि मैले चाहिँ अब यो त मैले चाहिँ त्यहाँ त्यो सञ्चार मन्त्रीको अहिले त्यही गोमेश भन्ने उसको सल्लाहकार छ कि अहिले, होइन दाइ यो त राज्यले गर्ने कुरा गर्नुपर्ने कुरा तपाईँले गरिराख्नु भएको छ, यो त टुरिज्ममा त यसले त भयानक गर्छ, यसले भयानक, यो तपाईँले सामान्य ठान्नुभयो होला यो।
उम्, हो हो।
किनभने अहिलेसम्म त उनीहरूले त्यही युट्युब भिडियो हेरेर नेपालको बारेमा थाहा पाउँथे, अब त उनीहरू जानुभन्दा अगाडि नै त्यहाँ जाने भए।
त्यो पर्यटन बोर्डमा चाहिँ नि यो टेक्नोलोजी बताएर पर्यटन बोर्डले चाहिँ नि
भन्छ मैले म राख्छु यो कुरा भन्दै थियो उसले, राखे राखे नराखे नराखे म आफ्नो हिसाबले हिँड्छु, होइन?
उम्, उम्,
किनभने त अब यो त मेरो आफ्नो एउटा चाहिँ प्यासन पनि हो, अनि भोलि त यसले त मलाई नेपाल सरकारले पे नै गर्नु पर्दैन नि, यसमा मैले राम्रो कन्टेन्टहरू दिन सकेँ, विभिन्न भाषामा दिएँ भने त त्यहीँबाट मेरो इन्कम हुन थाल्छ हेर्नुहोस्, होइन?
हो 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 त, हो त, हो।
अहिले त्यस्तो दुनियाँ आयो नि त, होइन? मान्छेहरूले मलाई भन्लान् ल ल यस्तो यस्तो कन्टेन्ट गर, यस्तो यस्तो गर, होइन? अब चाहिँ तपाईँको चाहिँ नि के अरे यहाँ त नेपालमा त धेरै छन् नि त्यस्ता चिजहरू त, कति छन् कति।
छन् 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 छन्।
अनि मान्छेले त्यहाँ जानु अगाडि नै त्यहाँ पुग्यो, त्यहाँ यो रूपमा, होइन?
राइट, ठिक कुरा हो।
अनि उसलाई त त्यहाँ पुगेपछि पनि त्यति खासै आश्चर्य लाग्दैन। भिडियो हेरे भरमा त टोटल्ली डिफ्रेन्ट छ नि त।
हो
पोखराको भिडियो हेरेर तपाईँ पोखरा डुल्न जानु हो भने त्यति धेरै मान्छेको दिमागमा त्यो चिज आउँदैन, जबकि यसमा हेरेको कन्टेन्ट हेरिसकेर गयो भने चाहिँ, होइन त?
हो, त्यो आफू गएर हेरे जतिको भयो त्यो।
अब जस्तै अब म डुल्छु पनि विदेशतिर, अब आइफल टावरदेखि लिएर म्यानहाटनदेखि लिएर अब जहाँ जहाँ चाहिँ नेपालीमा अरू जे जे सकिन्छ त्यो हालेपछि त्यो मान्छेहरू त अब यो यसमा चाहिँ मान्छेहरूको ऊ बढ्दैछ के, किनभने जहिले पनि टेक्नोलोजीलाई फलो गर्ने त हो नि।
हो हो
तपाईँ नयाँ आइफोन आउँदाखेरि लाइन बस्छ मान्छेहरूको, किन त भन्दा त्यहाँ नयाँ चिज छ भनेर त हो नि, होइन?
हो, नयाँ चिज हो, ठिक हो, ठिक हो।
त्यो जुन यो मान्छेले बुझेको छ तिनीहरूको लागि त यो त वा हो नि त, होइन?
हो हो हो, ठिक हो। हो
त्यो कारणले अब अहिले त्यो सिक्नुभन्दा अगाडि चाहिँ पहिले हाम्रा मान्छे जति सकिन्छन् तिनीहरूलाई यसमा घुसाउँ, होइन?
हो हो,
अब यो त तपाईँको चाहिँ एउटा डिजिटल एउटा चाहिँ रेकर्डिङै भयो, त्यो अनलिमिटेड टाइमसम्मको लागि बस्छ त्यो।
रेकर्डिङै भयो। हो
जस्तै अहिले हाम्रो अहिले कुराकानी छ नि, अब यो जबसम्म युट्युब रहन्छ अथवा डिजिटल वर्ल्ड रहन्छ, होइन?
हो, रहिरहन्छ। हो
नाति पलातीको पालामा पनि उनीहरूले साँच्चीकै हामी कस्तो थियौँ भनेर भिडियोमा हेर्ने होइन, त्यहाँ आफू नै भएको महसुस गर्ने चाहिँ अवस्था आयो नि त, होइन?
हो हो, ठिक हो।
त्यो चिज चाहिँ मैले अहिले चाहिँ फिलहाल त्यो गर्दैछु। अनि अब यो जान्ने मान्छेहरू यहाँ फिल्म लाइनको एकदमै मै भन्नेलाई पनि देखा, उनीहरूले पनि केही भ्याउ पाएन। अब म चाहिँ अब यो मान्छेहरू पछि लगाएर हुँदैन, अब बरु यसो यताउता हेरेर अब यो सुरुवात चाहिँ गरिहाल्नु पऱ्यो भनेर।
एकजना मान्छेलाई चाहिँ नि तैँले हुन त मेरो पनि सम्पर्क छैन, तेरो त्यो मान्छेको चाहिँ नि अलिक क्रिएटिभ माइन्डको भएको हुनाले म्युजिक भिडियो बनाउने ऊ गर्ने त्यसले राम्रो राम्रो कागबेनीहरू के के बनाएको थियो। भूषण,
कहाँ म्युजिक भिडियो होइन, यही लाइनमा टप मान्छे एउटा ल्याएको थियो हिजो एउटाले।
यो भूषण दाहाल भन्ने छैन
त्यो भूषण दाहाललाई भेट्न पायो भने चाहिँ अब त्यो को मार्फत चाहिँ लिङ्क हुन्छ किन?
होइन, त्यसले त्यो डेल्टा ब्राभो सो के के सो गर्छ क्या त्यसले।
हो हो हो,
त्यसको मलाई लाग्छ त्यसको लिङ्कडिन अथवा चाहिँ उसको फेसबुक होला अथवा उसको केही होला, त्यसमा चाहिँ उसको फोन नम्बर लिएर त्योसँग एकचोटि कुरा त्यो मान्छेमा चाहिँ क्रिएट त्यो हुन्छ नि सृजनात्मक,
छ। म पहुँच गर्छु। अब यस्तै मान्छेहरूलाई म खोज्दै हिँडेँ। छ, त्यसले बुझ्छ मजाले, यसको मार्केट पनि बुझ्छ, यसको इम्प्याक्ट पनि बुझ्छ होइन, सबै चिज बुझ्छ उसले, फरकै छैन।
त्यसले बडा बडा पुग्छ। त्यसले चाहिँ बडा युनिक युनिकहरू ठाउँहरूको एक्सपोज गरेको छ क्या त्यसले।
हो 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 हो। अब जस्तै अब यसको फेरि अर्को के छ त रियालिटी भने, अब अर्को पनि यसले अर्को पनि चिज ल्याउँदैछ। म एकचोटि अर्कोचोटि आउँदा, म हरेकचोटि यहाँ आउँदाखेरि केही न केही नयाँ लिएर आउँछु क्या लक्ष्मण दाई। तपाईँलाई थाहा छैन होला, म 2012देखि चाहिँ, त्योभन्दा अगाडिदेखि नै पहिलो सुरुमा आउँदै तपाईँको क्यामेरा ल्याएको थिएँ। बिस्तारै बिस्तारै, किनभने एउटा कस्तो हुँदो रहेछ भने एउटा नयाँ चिज लगाउँ न, त्यहाँ त मान्छेहरूलाई थाहा छैन, यो त वाउ हुन्छ, आफूले पनि सिकिन्छ भनेर मैले चाहिँ त्यो ल्याउँदै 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 अब यो ल्याएँ। अब अर्को आयो यसको भर्सन, यो त संसार त एकदमै फास्ट कुदिरहेको छ नि त अहिले त। अर्को के आएछ त अहिले भनेदेखि तपाईँको अब यसरी चस्मा लाउनु नपर्ने।
ए
अहिले उहाँ चाहिँ तपाईँको चुनाव जित्यो नि एउटा तामिलनाडुको एकजना हिरो कलाकारले, त्यही टेक्नोलोजी गरेर थियो, त्यसलाई चाहिँ भन्छन् तपाईँको त्यो चाहिँ स्टेजमै आउने पुरै
ए जित्यो जित्यो। ए होलोग्राम।
होलोग्राम। होलोग्राममा चाहिँ के हुने भनेदेखि एउटा तपाईँको चाहिँ त्यो पनि एउटा चाहिँ भ्रम नै हो, त्यो इलुजनै हो होइन। तपाईँको साँच्चीकै मान्छे एउटा स्टेज बनाएको हुन्छ, साँच्चीकै मान्छे आउँछ त्यहाँ र एकसाथ हजारौँ हजार ठाउँमा आउँछ। उसले गर्दै त के भन्दाखेरि इन्डियामा त्यति बुझ्ने मान्छे छैन, ऊ हजारौँ ठाउँमा एकैचोटि ऊ भयो, साँच्चीकै आयो त्यहाँ।
ए ए
त्यो छाया हो हुन चाहिँ, त्यो फिजिकल मान्छे त होइन।
ऊ बेलामा चाहिँ नि भन्थ्यो नि एउटा मान्छे विभिन्न रूप जहाँ पनि पुग्छ भनेर।
हो, कृष्ण जहाँ पनि हुन्छ भने जस्तो। त्यसरी गरेर अहिले जित्यो चुनाव हेर्नु। अब त्यहाँको मान्छेहरू त वो त यहाँ भी है वहाँ भी है, यो त कृष्ण है भने त्यो त अब इन्डियाका त कति कन्सियस छन् र मान्छेहरू होइन।
खतरा रहेछ।
ठ्याक्क लगेर त्यो भर्चुअल यही होलोग्रामको चाहिँ एउटा स्टेज बनाएर गरे, त्यहाँ जहाँ पनि ऊ एकसाथ भाषण गर्ने, अब कहाँ रेकर्डिङ पनि हुन्छ त्यसो त फेरि। अनि त्यो चिज चाहिँ यसले खिचेको चिजबाट बनाउन मिल्छ फेरि हेर्नुहोस्। त्यो चाहिँ अहिले व्यापक महँगो छ, त्यो चाहिँ लगभग लगभग झन्डै झन्डै अहिले भन्नुपर्दा नेपाली 1 करोड रुपियाँ पर्छ त्यसलाई चाहिँ।
ए
त्यो चाहिँ मास प्रोडक्सन भएको छैन, त्यो धेरै महँगो छ।
धेरै धेरै महँगो रहेछ त्यो।
तर यो डाटा युज गरेर पछि त्यो अलिक सस्तो भएपछि यो डाटा अब जस्तै अहिले हामीले खिचेको छौँ, अहिले खिचिरहेको छ होइन, यो डाटा युज गरेर एउटा स्टेज जस्तोमा अब यो हाम्रो चाहिँ रूप एकैचोटि 100जना मान्छेले हेर्ने बन्छ। अहिले हुन्छ हुन चाहिँ, अब अहिले राज्यले मात्रै सबै व्यक्तिहरू त अलिक कम पनि पाउँछ भनेको मतलब अब त्यसको डाटा पनि बनाउँछ यसले। यसले जुन डाटा बनाइरहेको छ नि अहिले यो त्यो पनि भयो, त्यो अब आउँछ होइन। त्यसलाई चाहिँ तपाईँको फ्यानमा बनायो फेरि अलिक सस्तोमा। अहिले एउटा फ्यान हुन्छ, फ्यान घुमेपछि त्यस्तै इलुजन आउने, यसरी यो रेपिडली यो चेन्ज भइरहेको छ सबै।
एउटा मैले अहिले त्यो उसलाई मैले एकजना उसको नाम लिएँ, अर्को एउटा यो कुरा जानकारी गराउन पब्लिकलाई चाहिँ नि यो कुरा के हो भनेर राम्रोसँग बताउनलाई अलिक कुरा बुझेको हिसाबले त्यसलाई एक्सपोज गरिदिने मान्छे सर्ट उसमा पनि गर्न सक्ने, लामो इन्टरभ्यूहरू पनि गरेर हुन्छ। त्यो चाहिँ टिकाराम यात्री।
टिकाराम पनि अमेरिकै छ, त्यसलाई त भेट हुन्छ, म मैदेमा जहिले पनि भेट हुन्छ, मैले भेट्यो भने ठ्याक्कै त्यसलाई समाउने भएको छु, त्यहीँ नै मैदेमा डेली आउँछ त्यो।
हो, त्यो फलोअर थुप्रो छन् उसको,
अहिले उहाँ एउटा चाहिँ रोल्स रोयसवाला कारको चाहिँ उहाँलाई चाहिँ गएर इन्टरभ्यू लिएर हिँडेको छ ओक्लाहोमामा आउँछ।
आउला नि त नेपालमा।
मैले यहाँ भेटेँ, मैदेमा आउँछ, लेन्द्रेङ्ग परेर मैदे त्यो छेउमै घरकै छिमेकी हो त्यो मान्छे।
हो हो त्यो
त्यो एक दिन म अब यहाँ म त धेरै बस्छु यहाँ, त्यो आएको बेलामा ल टिकाजी तपाईँ म फलोवर हुँ होइन, मेरो यस्तो टेक्नोलोजी तपाईँ हेऱ्यो भने मलाई त्यसले बोलाउँछ 100% हो होइन।
हो त्यो बोलाउने यसो नयाँ नयाँ कुरालाई उसले एक्सपोज गरेर।
अनि उसको होइन होइन, अनि त्यही भएको हुनाले अब यो काम भइरहेको छ। लक्ष्मण दाई अब यो यति नै गरौँ अहिलेलाई हाम्रो।
ल ठिक छ।